अहिले अब हामी बसेको ठाउँबाट चाहिँ स्नोडोनिया भन्ने ठाउँमा जाँदैछौँ होइन। त्यहाँ चाहिँ हामी अहिले गाडीबाट जाँदैछौँ। गाडीबाट चाहिँ हाफ एन आधी घन्टा ड्राइभ, अनि त्यहाँदेखि 2 घन्टा हिँड्नुपर्ने छ। हामी चाहिँ अनि हामीले ट्रेनको टिकट चाहिँ पाएनौँ होइन, यति धेरै बिजी हुँदो रहेछ होइन, अगाडि नै बुक गर्नुपर्ने रहेछ।
ट्रेनको टिकट चाहिँ पाएन भनौँ।
हेर्नु त हामीले अस्ति नै हेरेको थियौँ, अनि ट्रेनको टिकटै पाएन। टिकट पाएको भएदेखि चाहिँ हामी त्यहाँ ट्रेन स्टेसनसम्म गाडीमा जान्थ्यौँ, अनि गाडीबाट चाहिँ हामी ट्रेनमा जान्थ्यौँ होइन। तर ट्रेन नपाएको हुनाले हामी चाहिँ अब आधी बाटोसम्म गाडीमा जान्छौँ, अनि त्यहाँदेखि चाहिँ हामी टुई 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 हिँड्नेछौँ दुईजना हाइकिङ है। Let's see है गाइस। कस्तो राम्रो घर, ढुङ्गै ढुङ्गाले बनेको घर छ यो चाहिँ होइन। हेर्नु न गाइस, ढुङ्गै ढुङ्गा के हतपति यहाँनिर ढुङ्गाले बनेको घर पाइँदैन नि त, तर यता चाहिँ ढुङ्गै ढुङ्गाले बनेको घरहरू रहेछ है। फिस एन्ड चिप्स सप अरे एन्ड टेकअवे पनि अरे है, कस्तो राम्रो है।
सानो सिटी रहेछ यहाँ।
त्यही त नि, कति राम्रो घर कि। उता जाने हुन्छ त हो, त्यता जाँदैछौँ।
आउँदैन जस्तो।
त्यही त नि, बस पनि जाँदो रहेछ त। त्यो आधी बाटोसम्म हामी बसमा पनि जान मिल्ने रहेछ नि त, थाहा भयो।
ट्रेसपास होइन, टाउन सेन्टर
स्नोडोनिया अरे के, ट्रेसपासको टाउन सेन्टर, यही टाउन सेन्टर हो।
भइगयो त। क्याम्पिङको रहेछ के अरे, यो चाहिँ अलिकति सिटी होला नि।
सिटी एरिया हो क्या र यो। बसहरू हेर न, कस्तो राम्रो ठाउँ छ है। होइन लेक हेर्नु है, कस्तो राम्रो ठाउँ हेर्न आउनुपर्ने होइन, पैसा तिरी तिरी के।
अगाडिको भ्यू हेर न।
यस्तो त कति छ नि त हाम्रो नेपालमा होइन। हेर्नु है, म त हेर्दा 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 आँखालाई पनि वाक्क लागिसक्यो कि। अब यस्तो राम्रो ठाउँ हेर्न पाउँदाखेरि त अनि कस्तो मनमा नै शान्ति के, यति शान्ति, यति पिसफुल भइरहेको छ कि my God, दिमागमा टेन्सन तनाव कामको एउटा केही पनि आएको छैन कि दिमागमा।
हामी यहाँ बस्नुपर्छ क्या।
बस्नु बस्नु त एकछिन। हामीले चाहिँ अब यहाँ एकछिन बस्ने भयो।
ओहो, चिसो चिसो मौसम, ठाउँ हेर न, वा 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 वा,
What is this, कान्छा? कस्तो रमाइलो के।
ठाउँ हेर त,
Oh my God.
View हेर न, आमामा, तल ताल,
म त ढुङ्गामा हेर्नु न। Oh my God, oh my God.
वरिपरि सबै हेर्नु है।
कस्तो राम्रो के।
वा वा वा, हिँड त अगाडि ल, अब यो ढुङ्गामा।
Oh my God. Guys, म चाहिँ यो ढुङ्गामाथि बसेर भिडियो बनाउँदैछु होइन। यस्तो राम्रो ठाउँ छ यहाँ, हेर्नु न, यस्तो राम्रो ठाउँ छ होइन। भ्यू कति राम्रो छ, कति राम्रो छ। Oh my God, wow, so nice, beautiful place, I love you. ढुङ्गाको माथि छु होइन, यति ठुलो ढुङ्गा छ, यो ढुङ्गाको माथि म उभिरहेको छु।
यो कुरा निकाल्छु है।
पहाड पहाड त्यो माथितिर भिरतिर जान्छ भनेर सबै काडी टायर लाएर बार लाएर के हेर त, यो टानहरू पहिलो झरेर यसरी छ, राम्रो बार।
यहाँ चाहिँ यस्तो रहेछ कि टक्क। अब हामी चाहिँ यहाँनिर कारपार्कमा आइसक्यौँ होइन। अब यहाँबाट हामी 2 घन्टा हिँडेर चाहिँ स्नोडोनिया पुग्छौँ।
ल हामी चाहिँ अब हाम्रो ट्रेकिङ सुरु गरिसकेका छौँ होइन।
सुरु भयो हाम्रो ट्र्याकिङ।
अब ट्रेनको यात्रा भएन अनफर्चुनेटली, हामी चाहिँ अब वाकिङमै जाँदैछौँ। ठिकै छ, अलिकति अब के अरे एडभेन्चरस पनि हुन्छ, It's good.
त्यही त।
यो अगाडितिरको चाहिँ हाम्रो यस्तो छ भ्यू। अहिले चाहिँ यो सिटी एरिया जस्तो आइरहेछ, घर घर छ, बिस्तारै यिनीहरू कट्दै हामी अब जङ्गलतिर छिर्छौँ, जङ्गलतिर छिर्छौँ।
ए यिनीहरू हामीभन्दा पछि पछि आएको गाडीमा हो क्या दुइटा।
अनि ल तपाईँलाई देखाउँदै जानेछौँ बाटोको हामी। ओके,
सिउ गाइस, हाम्रो म्याप छ यहाँनिर होइन। हामी चाहिँ अहिले नै अहिले यहाँ छौँ हेर्नु न।
हामी चाहिँ अहिले यहाँ पुग्यौँ,
यहाँदेखि हुँदै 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 होइन यहाँ पुग्दाखेरि
हाफवे हाउस, हाफवे हाउस।
542 मिटर्स हुँदो रहेछ होइन, हाफवे हाउस हुँदो रहेछ। अनि यहाँदेखि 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 हुँदै गर्दाखेरि हामी 1085 मिटर्स माथि पुग्दो रहेछौँ।
हामी
ल गाइस, यो चाहिँ मैले फर्स्ट टाइम देखेँ कि उत्तिस पाउँदो रहेछ यहाँ। हेर्नु न, उत्तिस फलिरहेछ। आम्मामा, यहाँ पनि उत्तिस पाउँदो रहेछ, चिलाउने हो। आम्मामा, हाम्रो देशमा पाउने रुखहरू हेर न, यिनीहरू त नर्मल हो कि, चिलाउने र उत्तिस त पाउँदैन नि त यतातिर, कहिले पनि मैले देखेको थिइनँ।
के छोयो भने चिलाउँछ बोट पनि हुन्छ।
Oh my God, मान्छे आकर्षण गर्नलाई के चाहिँदो रहेछ, आइडिया के आइडिया, आइडिया भयो भने हरेक कुरा हुने रहेछ कि। हेर्नु त यहाँ भिड, त्यो भिडलाई कति राम्रो डेकोरेसन गरेको छ हेर्नु न, त्यहाँ चिरेर त्यहाँ हेर्नुहोस् त होइन, फोरेर पहाडलाई फोरेर, त्यो पहाडलाई फोरेर खोला जस्तो बनाएको छ त्यहाँ, कति राम्रो स्टेप स्टेप होइन।
त्यो झर्ना पनि बन्छ, त्यो खास किन थाहा छ यो बनाएको?
त्यो किन
पहिरोलाई रोक्नुको लागि क्या, पानी हुर्र झर्दा त्यसरी झर्छ, त्यसमा अलिकति ऊ भएर कि।
होला कि त्यो उकालो उकालो जाने होइन, क्याम्प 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 बनाएको कि बेस क्याम्प हो। तल घरहरू हेर्नु, तल यति राम्रो घर बसाएको छ ऊ। Oh my God, हामी त्यहाँ तलबाट आएको, अहिले यहाँ माथि आइसक्यौँ। ल Oh my God, ल let's go है।
हो रहेछ कान्छी, यो मलै रहेछ गनाइरहेको छ यार।
यति मल हो के, मल यसरी थुपारेको। आम्मा मासतिर हेर्नु न, यति राम्रो छ है।
तर शीतल हो रहेछ, ठिकै छ।
मैले त ज्याकेट ल्याएर हिँडेको थिएँ, गर्मी भयो बेसरी गर्मी भयो होइन, गर्मी भयो।
चिसो लाग्छ, चिसो लाग्छ, पर्दैन, हावा चलिरहेको छ, ज्याकेट लाउ त अब।
अब उकालो हिँडेपछि फेरि त्यस्तै हुन्छ भन्छ। गर्मी भएर मैले ज्याकेट निकालेँ, त हावा चाहिँ चलिरहेको रहेछ डाँडामा।
जाडो भयो,
ऊ माथि माथि मान्छे पुगिसक्यो, हामी त्यहाँ माथि पुग्नु छ कतिखेर है। ल जाँदैछ म चाहिँ।
मलै रहेछ, गनाइरहेको छ। ल हामी चाहिँ लगभग कति 25% माथि चढिसकेका छौँ। अब चाहिँ पिच रोड हटाएर यस्तो रफ रोड आएको छ,
Oh my God, कस्तो राम्रो छ। ए यहाँबाट भ्यू झन् राम्रो देखिँदो रहेछ हौ।
तर पनि भ्यू त फेरि नम्बर वान छ नि,
घर हेर्नु न कस्तो राम्रो।
नम्बर वानमा छ view,
Oh my God. Oh my God.
Number one छ है भ्यू। ल कान्छी,
हजुर
हामी चाहिँ लगभग 30% हिँडिसकेका छौँ।
हो, 30% मात्रै।
कस्तो फिल हुँदैछ? 30% धेरै छैन, अब के अरे 3.5 माइल मात्रै हो।
30% 3.5 माइल भनेको थोरै हो त नि, अन्त धेरै छ अझै हेर्नु त। Oh my God.
अनि यसैको लागि त आएको यसरी होइन, अनि यति माथि नचढिकन यस्तो भ्यू कहाँ आउँछ त? अनि
साँच्ची होला है। म तपाईँ यति अग्लो अग्लो ठाउँ चढ्नु भएको छ?
चढाएको छैन म त।
म त हिँडेँ होला तर थाहा छैन। हिँड्नु त हिँडेको छु, जङ्गलहरू धेरै हिँडेको छु नेपालतिर होइन, तर कति मिटरसम्म हिँडेँ मलाई पनि थाहा छैन।
यो चाहिँ कति मिटर भन्नु अघि देखाएको थियो, जे पनि के अरे 3000 को नि कति फिट छ हौ यसको टपमा हामी पुग्दाखेरि चाहिँ होइन, समथिङ।
त्यही त नि।
अहिले पछि अपडेट गरौँला कति हो। तर पनि
ओर्लिनु हेर्नु न, ओर्लिनु
पहाड चाहिँ हो के, रुख बिनाको घाँसै घाँसको मात्रै राम्रो देखिने, त्यही त देखाएको।
हेर्नु त यता त पछाडि पछाडि देखाउनु त, मेरो पछाडि उता हेर्नु काठमाडौँ भ्याली, ऊ त हेर्नु यहाँदेखि भ्याली देखिँदो रहेछ।
यति चढेर माथि आइसकेको छौँ हामी। सेम त नेपाल काठमाडौँ जस्तो देखिने, चोभारदेखि हेर्दा यसो देखिन्छ नि।
चौराबाट हेर्दा काठमाडौँ भ्याली जस्तै हो
अझै बाटो यस्तो आउँदैछ, चढ्दैछौँ हामी।
बाटो चाहिँ।
ल ओ त्यहाँ माथि पुगेर होइन, अझै त्योभन्दा माथि जानुपर्छ है हामी चाहिँ।
बा अहिले भरे फेरि भेटौँ।
यहाँ चाहिँ गाइस ट्रेन आउँदैछ होइन, यही ट्रेन हो क्या माथि जाने। हामी चाहिँ नगएको किनभने अगाडि नै बुक गर्नु पर्दो रहेछ, पुरै प्याक हुँदो रहेछ नि त। अनि हामीले टिकटै पाएन ट्रेनको, त्यही भएर ए यही ट्रेन हो माथि जाने। यो पुग्न पनि 1 घन्टा लाग्ने कि, 1 घन्टा लाग्ने कि यो माथि पुग्न पनि ट्रेनमा पनि।
माथि आउने भएको अनि स्पिड त्यत्रो छ अनि
Oh my God, ल कति सानो ट्रेन पनि के,
धेरै ठेल्नुको लागि यत्रो उकालो त तान्नै तान्दैन,
कति प्याक हुँदो रहेछ कि, अहिले बुक गर्नुपर्ने रहेछ टिकट। अनि त्यही भएकोले हामी चाहिँ हिँड्ने मान्छे थोरै छैन, फेरि हिँड्ने पनि कहाँ हो नि, कति हो कति नि हिँड्ने मान्छे पनि
हामी जस्तो एक्टिभ मान्छेहरू हिँड्नै प्रिफर गर्छ क्या, रे क्या नपाएपछि
टिकट नपाएपछि।
त्यही भन्नु पऱ्यो नि।
तर हिँडेर जाँदा पनि त्यस म फुल इन्जोय गर्न पाइने रहेछ क्या। ए भिडियो बनाउँदै होइन,
फाइनल्ली हामी पुगेको छैनौँ अहिले पनि, यो बाइपास मात्रै आएको ट्रेनको।
कस्तो थाकिसक्यो,
अनि हाइकिङ गर्न आएको अरे भन्छ, अनि कहाँ थाक्यो भनेर हुन्छ।
यत्रो धेरै लामो कहिले पनि हिँडेको छैन नि त।
अनि हिँड्नु पऱ्यो नि त, यो त त्यो भएर रेकर्ड राख्नु पऱ्यो। यस्तो यस्तो बाटो अझै चढ्नु छ, कति मजा आएर छ
पसिना आयो ढाडमा। यहाँ
हो नि।
ज्याकेट निकाल्यो भने चिसो चिसो लाग्छ, अनि ज्याकेट लायो पसिना आउँछ।
अँ यस्तै छ, के गर्ने, हिँडेपछि ज्यान तातिन्छ नि त।
म कुद्छु कि म कुद्छु,
नगर नकुद झन्,
किन नपुगेको त?
पुगिन्छ, अवश्य पुगिन्छ। चाँडो गयो भने भन्न सकिन्न, बिस्तारै गयो भने अवश्य पुगिन्छ।
यसरी हिँड्छ दुईवटा लप्पी टेकेर हेर न।
ल
हेलो जिन्दगी, तिनीहरूलाई देखाउनु न अगाडि।
ल, यति हाइटमा हामी आइसकेको छौँ, यति हाइटमा आइसकेको छौँ है हामी। ए यस्तो छ, मान्छेहरू यसरी आएर छ,
यहाँ हेर न, यिनीहरू लौरो टेकेर झर्दैछ।
लड्छ यसरी। Be careful.
थाकिसक्यो। आइया
रेस्ट लिन्छौ?
हजुर Rest गर्ने ठाउँै छैन, कहाँ बस्नु?
You want take rest? ऊ त्यस्तो बस्ने हो डाँडामा, के के तिम्रो सिट राखिदिन्छ। ल एकछिन यहाँ बसौँ नि त।
हामी चाहिँ यहाँनिर हाफवेमा आइपुगेको छौँ होइन। अब चाहिँ धेरै चिसो नै चिसो छ। अनि यहाँ कफी खाने भनेर हामी चाहिँ यहाँ कफी अर्डर गर्दैछौँ।
Alright. कस्तो छ?
मिठो छ, तातो।
तातो छ होइन? ल चियर्स।
चेस। हेर्नु गाइस कति राम्रो के यो चाहिँ।
सबले कोइन गाड्दै हिँड्नुपर्छ एउटा लभ लाइन
जाँदा जाँदै बाटोमा एउटा भेटेको होइन, यो चाहिँ कोइन गाडेको रहेछ कि, यो चाहिँ एउटा काठ रहेछ। यो काठमा चाहिँ हेर न कोइन गाडेको कि सबैले छ हेर न।
मुडो हो, उसले उसले गाडेको छ, खिया लागिसकेको छ, नयाँ नयाँ माथि पनि लाग्छ।
त्यही त नि। ल हामी अझै जाँदैछौँ है। ओ my God, कति धेरै बेर भइसक्यो हामी हिँडेको। अब बादलले छोक्यो, त्यो डाँडातिर नि बादल लाग्न थाल्यो। हामी कहाँबाट आएको कहाँ पुगिसक्यौँ होइन, अझै हामी जाँदैछौँ। कफी खाँदै हुनुहुन्छ। औ त्यो माथिको डाँडाको मान्छे हेर न झर्दैछ दुइटा ढुङ्गाहरू हेर न गाइज। हिँड्ने बानी धेरै हटेछ खान्छ होइन।
साइडमा अड्काइदियो त,
यो पनि फेरि फाल्ने ठाउँै छैन कि पख्ने।
तल लगेर फाल्नुपर्छ।
ल हिँड्ने बानी हटेछ होइन, अब यति धेरै हिँड्ने कामै पर्दैन कि। कति धेरै हिँड्यो हिँड्यो आज त थाकेर हैरान भइसक्यो। My God. यो त नि हामी चाहिँ यत्रो 3 घन्टा हिँडिसक्यौँ होइन, अझै पनि पुगेको छैन। यहाँ माथिबाट चाहिँ यस्तो देखिरहेछ भ्यूहरू। यो पुरा उकालो छ कि, यो यति उकालो छ कि अझै कतिखेर पार गर्ने होइन। कस्तो थाकिसक्यो। My God. ल मेरो अनुहार हेर्नु होइन, कति धेरै थाकेको छ कि। अब त मेरो झोला पनि दुईवटा झोला यता बोक्न थालिसक्नुभयो, म हिँड्न नसकेर उहाँलाई भेट्नै सकिरहेको छुइनँ होइन।
थाकेको जस्तो देखेको छैन त।
बिचरा तर पनि उहाँले मलाई इन्करेज गरिरहनु भएको छ, त्यही छ त्यही छ भनेर। अनि कस्तो सपोर्टिभ मेरो बुढा हुनुहुन्छ बिचरा।
पानी पियो ल। माथिबाट के देखिरहेन क्या यार,
हिँड्ने बानी पुरै हराएछ होइन गाइजहरू। अब पहिला पहिला हामी कति धेरै हिँड्थ्यौँ नि त, कति धेरै हिँड्थ्यौँ, कति धेरै भारी बोकेर हिँडेको होइन। अहिले त कति बानी हटेछ होइन।
अहिले पनि हेर्दै हिँड है।
अब यति धेरै कहिले पनि हिँडेको छैन कि, कति वर्ष भयो नि त, अनि यति धेरै हिँडेकै छैन कि। अनि अब एकैचोटि यति धेरै हिँड्नु पर्दाखेरि त कस्तो गाह्रो हुँदो रहेछ।
अब त फर्स्ट एन्ड लास्ट भनौँ न, अब त हिँड्दिनँ भने।
अब त फर्स्ट एन्ड लास्ट यार, म त हिँड्न सक्दिनँ, म त अब यहीँबाट फर्किनु पऱ्यो पनि हुन्थ्यो जस्तो त भइरहेछ। तर अब यति आइसकेपछि लास्टमा आएर किन हरेस खाने होइन। अब आउनै 3 घन्टा लागिसक्यो। अब हामीले म्यापमा हेर्दा त 2 घन्टा देखाएको थियो, तर अब 3 घन्टाभन्दा बढी हुन आँटिसक्यो। अब झर्नलाई नै कति लाग्छ, अब ओह्रालोमा फेरि कसरी झर्ने होला होइन। यस्तो टेन्सन भइरहेछ क्या। सबै मान्छेहरू कति धेरै हिँडिरहेछ होइन, सबै त्यस्तै भइरहेछ कि, हामीसँगै आउने जानेहरू होइन। यस्तो छ, कस्तो धेरै भिड छ, तल एउटा पोखरी छ, ठाउँ चाहिँ राम्रो छ, तर बिचरा हेर न कति ह्यान्डसम देखेछ, दुइटा झोला बोकिरहेको अरे पछाडि
हालत त्यस्तो छ, जाडो भएर त अलिक तातो भयो मलाई त।
हो बिचरा। हुन्छ त उकालो हिँड्दैछौँ है, बाटो यस्तो छ।
यसरी हिँड्नुपर्छ अनि आधी घन्टा पुगिन्छ। अब
यति साह्रो हिँड्न सक्नु पनि पऱ्यो नि त।
यसरी हिँड्नुपर्छ, आधी घन्टा पुगिन्छ। खम
हेर न, आया। ल गाइस, हामी चाहिँ अलिक यहाँ आइपुग्यौँ। आम्मामा, यहाँदेखि ओह्रालो हेर है। My God, हुस्या लागेर राम्रै देखिँदैन क्या, एकैछिन फुल्यो फेरि आइहाल्यो कि। My God, यस्तो छ होइन। तर एकैछिन बादल आउँदो रहेछ, खुल्यो थियो फेरि आइहाल्यो नि बादल। ए यहाँ चाहिँ इनर्जी ड्रिङ्क खाँदै हुनुहुन्छ, हामी खाजा खाँदैछौँ। अब हामी पुग्न पुग्न लाग्यौँ, धेरै छैन।
ल यति हाइटको हामी चाहिँ उकालो अझै चढ्दैछौँ र पुग्न लागेको छ समिटमा। It's very hard, very tough, it's not a easy task. भन्नुपर्दा चाहिँ आइसकेपछि थाहा पाइयो। ठाउँ यस्तो छ, हुस्सु लागेर अलिकति भ्यूहरू चाहिँ राम्रो देखाएको छैन, तर जे पनि मान्नुपर्छ मान्छेले, जे पनि के अरे हार चाहिँ खाएको छैन, चढ्दैछ, समिटमै पुग्ने भन्दैछ। त्यो स्पिरिट चाहिँ मलाई एकदम मन पर्यो। थम्स अप त्यसको लागि,
म आउँदिनँ अर्कोचोटि भयो।
थम्स अप। तिम्रो स्पिड देखेर चाहिँ I'm very happy. अझ यस्तो उकालो चढ्दैछौँ हामी, तर जाडो चाहिँ एकदम जाडो छ।
अयो
यहाँदेखि यस्तो छ तल। ओके,
ल हामी चाहिँ यहाँ आइपुग्यौँ बल्ल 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 है, कोप्पा समिट भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँदेखि पनि अझै हाम्रो 12 मिनट हिँड्नुपर्ने छ। पुरै हुस्सु लागेर होइन। My God, जाडोले हेर न यहाँ यस्तो छ, 12 डिग्री 10 डिग्री छ यहाँको, 11 डिग्री छ टेम्परेचर, तर फिल लाइक चाहिँ 7 छ के, यस्तो जाडो छ। My God होइन, आमामा जाडोले मार्नु आँट्यो गाइज। अब
जाडो छैन, अगाडि पछाडि ब्याग
ल पुरा दुइटा दुइटा ब्याग बोकिरहनु भएको छ, थाकेर थाकेर हैरान भइसक्यो जाडोले। My God, के भयो, चिसोहरू नै परेन भाइ, सिट झरेर के तुसारो झरेर। ल गाइज, हामी चाहिँ होइन फाइनली आइपुग्यौँ, तर वेदर यस्तो भयो अनफर्चुनेटली होइन। वेदर चाहिँ एकदम नराम्रो छ कि होइन, यत्रो दुःख गरेर आयौँ, 3 घन्टा लाएर हिँडेर आइपुग्यौँ, तर वेदर यस्तो छ होइन। यही हो है हामी आएको ठाउँ चाहिँ यही हो, यो लास्ट पोइन्ट हो यहाँ, यो सबैभन्दा टप पोइन्ट हो।
लास्टमा सबभन्दा टप हो।
त्यो लास्ट त हो नि, अब यहाँदेखि जाने ठाउँै छैन नि, टप हो होइन। यहाँ गएर फोटो खिचेर अनि फर्केर झर्ने कि यति हो क्या, यतिको लागि यत्रो धेरै खुट्टा दुखाइ दुखाइ आयो होइन। तर वेदर हेर त यहीँ यति राम्रो ठाउँ छैन, अब केही त देखिँदैन होइन, कस्तो बादल लागेर कस्तो नराम्रो के, कस्तो ब्याड लक भयो है। हामी यति हिँड्यौँ यति हिँड्यौँ, my God, घरि म हिँड्न नसकेर उहाँले मलाई इन्करेज गर्नुभयो होइन, दुइटा दुइटा ब्याग बोकिदिनु भयो। अनि लास्टमा चाहिँ उहाँ फेरि फर्किने नजाउँ अब भन्नुभएको थियो, फेरि मैले उहाँलाई इन्करेज गरेँ होइन।
अनि टपसम्म आयौँ, जसरी पनि आयौँ, तर वेदर चाहिँ यस्तो छ होइन, के गर्नु, कस्तो नराम्रो के।
पुऱ्यायो जे पनि। Yes.
बिस्तारै बिस्तारै यति टाढा के। ल है ल है, हामी चाहिँ अब पुग्यौँ है।
We're on the top now.
चाहिँ टपमा आयौँ। ओ my God,
वरिपरि देखाउन हुस्सु कस्तो छ।
हुस्सु हेर न, हुस्सुले केही देखेको छैन कि, यति राम्रो ठाउँ छ, के गर्नु नि। ल ल त्यो हुस्सुले हावा आएको हेर न यहाँ। अन्त कस्तो लागिरहेछ?
ठिक लागिरहेछ तर के अरे खतम पार्ने क्या।
जाडो छ है, हुस्सु पनि कति धेरै हुस्सु के अम्मानी। फाइनली हामी आइपुग्यौँ गाइस, 3 घन्टा हिँडेर है।
हेलो प्लिज
तर यस्तो छ यहाँनिर होइन।
यहाँ आऊ त ल, एउटा खिचौँ न।
ल हामी चाहिँ गाइस ल बल्ल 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 यहाँ आइपुग्यौँ। ल स्नोडोनिया, यो चाहिँ यही हो स्नोडोनिया,
ए
यही रहेछ टप। ल यहाँ चाहिँ क्युमा हुनुहुन्छ होइन, हामी चाहिँ झऱ्यौँ फर्क्यौँ अब। अन्त बी केयरफुल है, बिस्तारै झर्नु है, बिस्तारै बिस्तारै बिस्तारै। यति जाडो छैन गाइस, यति जाडो छैन होइन। My God, यस्तो बाटो छ, हावा कम त चलेको छैन। छु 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 मार्यो जाडोले, केही देख्न पाएन गाइजहरू। यो यत्रो दुःख गरेर आयो। My God, खत्तम झुला यार।
सब खतम पारे।
ल गाइस, हामी चाहिँ होइन स्नोडोनियाको बेस क्याम्पमा आइसक्यौँ। बेस क्याम्पमा आएर हामी फर्किरहेछौँ होइन। त्यहाँ बसेर कफीहरू पनि खायौँ, खाजा खायौँ, तर पुरै जाडो छ कि, यति धेरै जाडो छ होइन। ल आउनु। अनि यो चाहिँ हाइकिङ आउने हो कि, हिँड्न मात्रै आउने, खासै यहाँ केही पनि रहेनछ। तर यति राम्रो चाहिँ ठाउँ रहेनछ। तर हामीले अब फोटोहरू खिच्न पाएन, भिडियो पनि बनाउनु देखाउनु पाइनँ मैले तपाईँहरूलाई, किनभने वेदर यस्तो छ हेर्नु न, पुरै बादल लागिरहेछ कि, सिन यति राम्रो आउने रहेनछ।
सिन चाहिँ राम्रै आउँछ।
हामीले अब जुन अब गुगल गरेर हेर्दाखेरि फोटोहरू, भिडियोहरू, अरूहरूको भिडियोहरू हेर्दाखेरि यति राम्रो थियो होइन। अब अनलक पऱ्यो हामी चाहिँ। यो चाहिँ हामी बसेको ठाउँबाट चाहिँ गाडी र रोकेको ठाउँबाट माथि चढेको चाहिँ 3270 फिट माथि हामी चाहिँ माथि आएको रहेछौँ के।
सुनेको
यति माथि होइन, यति अग्लो ठाउँमा म पनि यति अग्लो ठाउँमा त कहिले चढेको पनि थिइनँ साँच्ची होला होइन। यति माथि आयौँ तर खोइ त नि केही देख्न पाएन। त्यही पनि आयौँ स्नोडोनिया, यस्तै रहेछ। फोटोसोटो अलिअलि फोटो हान्यौँ हामीले होइन, यस्तै रहेछ। यति धेरै मान्छेहरू आउँदो रहेछ। यो चाहिँ अब टुरिस्ट एरिया भएको हुनाले यहाँनिर त हजारौँ मान्छे के, बाटोमा हजारौँ मान्छेहरू आउने जाने हुनुहुन्छ, आउने जाने गर्दैछ, अझै आउँदैछ पछाडि जाने जाँदैछ। तर अब ट्रेनमा आउनेहरू ट्रेनमा आउँदो रहेछ होइन। अचो कति जाडो गाइज, हामी चाहिँ अहिले फर्किँदैछौँ होइन। यस्तो छ यहाँको वेदर चाहिँ। तपाईँहरू आउनुहुँदा चाहिँ म चाहिँ यहाँनिर एकदम रेकमेन्ड गर्छु आउनलाई, आउनु होला होइन, आउनु होला।
त्यता माथि नचढाउनु, यता आउनु।
तर के छ भनेदेखि आउँदाखेरि चाहिँ एकदम दह्रो जुत्ता लुगा दह्रो दह्रो लाएर आउनु होला होइन। धेरै ब्याग नबोक्नु, भारी नबोक्नु, एकदमै टाढा छ, 3-4 घन्टा हिँड्नुपर्छ। हिँड्न चाहिँ सक्ने गरी हिम्मत गरेर आउनुपर्छ गाइजहरू। हामी चाहिँ हिम्मत गरेरै आयौँ। आजको दिनभरि एक दिनै पुरै यहीँ लाग्यो, तर माथि राम्रोसँगले भिडियोहरू बनाउन पाएनौँ हामीले होइन।
एक महिना अगाडि टिकट बुक गर्नु।
तर डिपेन्ड्स अन वेदर रहेछ है, वेदरमा भर पर्ने कुरा रहेछ। यहाँ तलतिर चाहिँ फेरि त्यति साह्रो बादल लाग्दैन रहेछ, माथि त यस्तो छ नि उकालो त, हामी गएको ठाउँमा त पुरै के। हा गाइस यस्तो राम्रो छ होइन। यी के को आँखा नि यताबाट आइ त हाल्छ हुस्सु। ओहो कस्तो राम्रो ठाउँ छ होइन। तर के गर्नु, यो मौसमै यस्तो छ लेकमा।
त्यहाँ
ल ट्रेन आउँदैछ, हामी चाहिँ ट्रेन चढ्न पाएन, भिडियो बनाउने बस्ने ट्रेनको है त। ल आउनु यहाँ। ओ यसरी ट्रेन आउँदैछ यहाँ चाहिँ होइन। यो ट्रेनमा जानुपर्ने, हामी जान पाएन, अगाडि नै प्री बुक गर्नुपर्ने रहेछ। वा हेर्नु त, यो ट्रेन
फाइनली हामी एक्सट्रिम मौसम पार गरेर, एक्सट्रिम बाटो पार गरेर सनी साइडमा आइपुगेछौँ। सनी साइडमा बल्ल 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 बल्ल।
आउँदैछु। लामै सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कसकी हो छोरा पातले मोरा, लैजाने आँट हाम्रो, लै लै लैजाने आँट हाम्रो।
कसकी हो छोरी लैजाने आँट हाम्रो गरेर बल्ल बल्ल तल अलिकति यस्तो वेमा आइसकेका छौँ। एक्सट्रिमबाट अझै झर्ने क्रम जारी छ होइन।
ला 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 ला।
Alright, see you later.
धुरालीमा डाँडापारीमा चियाबारीमा।
यो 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 यो
अब माथि भिडियो बनाउनु पाएन के गर्नु, तल झरेर यता यता भिडियो बनाउनु पर्छ। अब के गर्नु, यस्तै छ जिन्दगी।
रोड छ चढ्न त्यतिकै गाह्रो।
जान पनि त्यस्तै गाह्रो होइन, झर्न पनि त्यस्तै गाह्रो के। अब त्यहाँ चाहिँ म तपाईँहरूलाई नजानु चाहिँ भन्दिनँ, जानु एकदमै राम्रो ठाउँ छ, तर होइन
एकचोटि वेदरको पनि उ गर्नु।
वेदर माथि पुगेपछि चाहिँ अब वर्थलेस भयो क्या हाम्रो चाहिँ। अब त्यो हेर्नै पाएन होइन, सबै बादल लागेर। अनि फेरि छेपारी फर्किने सम्भावना हुन्छ, झर्दाखेरि एकदमै गाह्रो हुन्छ, जाँदाखेरि पनि एकदमै गाह्रो। अनि फेरि पानी एकैछिनमा परिदिने, अनि जाडो नै जाडो के माथि त, ओ my God, त्यो 3000 भन्दा माथि, 3000 फिटभन्दा माथि चढ्दाखेरि त कति जाडो के। तल चाहिँ फेरि गर्मीले होइन, अब यहाँ गर्मी सुरु भइसक्यो होइन, कम्ती गर्मी भएको छैन, माथि चाहिँ यति जाडो के। त्यही भएर नजानु होइन, जानु, तर अगाडि नै एकदम पूर्व तयारी भएर जानु होला। एकदम राम्रो ठाउँ छ। हामी चाहिँ एकदमै धेरै रमाइलो गरौँ। हिँड्न मन लाग्ने, हाइकिङ गर्न मन लाग्ने मान्छेलाई चाहिँ एकदमै वर्थ it छ है, है कान्छा। अब हाइकिङ गर्न मन पर्दैन भने चाहिँ फेरि त्यहाँ खासै केही पनि छैन है, फेरि त्यो हेर्ने रमाइलो गर्ने ठाउँ होइन, जस्ट सिनारियो हेर्ने हो।
यस सिनारियो चाहिँ राम्रो हुन्छ। टपमा तपाईँ पुग्नुहुन्छ होइन।
टपमा हेर्ने, रमाइलो गर्ने, इन्जोय गर्ने, that's it, फर्किने। ठाउँ ठाउँमा क्याफे छ, केही खानु मन लाग्यो भने खाने, इन्जोय गर्ने, हिँड्ने हो, त्यति हो।
हाइकिङको लागि चाहिँ सही हो हाइकिङ गर्नु।
हाइकिङ गर्ने मान्छेलाई चाहिँ एकदमै राम्रो छ। मेरो चाहिँ यो फर्स्ट हाइकिङ, फर्स्ट टाइम युकेमा आएर बुढाबुढीले हाइकिङ गरेको।
हामी बुढाबुढीको
नेपालमा पनि मैले कहिले पनि हाइकिङ गरेको थिइनँ है, फर्स्ट टाइम हो।
हामी चाहिँ
तर पनि एकदमै ठुलो हाइकिङ गऱ्यौँ हामीले, एकदमै हाइटसम्म पुग्यौँ कि first time. Maybe next time त सगरमाथा नै चढिन्छ है क्या हो नेपालमा।
एकदम extreme मौसम पनि त्यस्तै भयो। मौसम चाहिँ एकदम एक्सट्रिम भयो, बादलभित्रै छिरेको जस्तो भयो क्या, बादलभित्रै छिर्यो भने।
बादलैभित्र के केही नदेखिने के, 1 मिटरको मान्छे पनि नदेखिने के, त्यस्तो बादल थियो होइन। त्यहाँ पुगेर फोटोहरू पनि खिच्न पाएन, अब कहाँ फोटो खिच्ने होइन, भिडियोहरू केही निकाल्न पाएन। जति निकाल्यौँ तल तल हाफ वेको मात्रै हामीले भिडियोहरू निकाल्यौँ। त्यो भिडियो चाहिँ प्लिज स्किप नगरिकन हेरिदिनु होला होइन, कस्तो लाग्छ। यदि मन परेछ भनेदेखि लाइक, सेयर, सब्सक्राइब र थम्बनेल पनि दिनु होला है। यस्तै यस्तै भिडियो लिएर म फेरि पनि आउनेछु ल है त, बाई गाइसहरू।